कल्याण भन्ने बित्तिकै पहिले आफ्नो आफ्नो आत्मतत्त्वको साक्षात्कार गऱ्यो भने संसारको कल्याण हो। त्योभन्दा अरू जे गर्नु पनि आत्मतत्त्वको ठाउँ हो त्यो। मैले त्यो बुझेको छु।
ल ठिक छ, होइन सबैको ठग्ने। तर अहिले चाहिँ के भएको छ भने एउटा कुरो, समाज कल्याण भन्दा पनि समाज ठगी गर्ने काम बढी भइरहेको छ कि समाज कल्याणको नाममा चाहिँ। यो किन हुन्छ भन्दाखेरि यही हो उहाँले भनेको कुरो। एकजना हाम्रो गुरु हुनुहुन्थ्यो, जबसम्म व्यक्ति स्वार्थबाट माथि उठ्न सक्दैन नि, तर वस्तु त भन्यो भने कल्याण अरूको गर्न पनि समर्थ हुँदैन, गरे जस्तो लाग्छ होइन। अन्ततोगत्वा त्यो कामनाले काहीँ न काहीँ तानेर ल्याएर फेरि कसो भन्दाखेरि लोक कल्याण गर्ने बाहनामा व्यक्ति
आफ्नै कल्याण गर्ने।
स्वार्थभन्दा पनि त्यही शरीर इन्द्रिय भोगविलासकै साधन जुटाउनमा लागि पर्दछ है। लगभग समाज कल्याणको स्थिति तपाईँ त झन् अब समाजमा बेच्ने भने हामी त बरु टाढा बसेर अलिअलि देख्छौँ होइन, अब तपाईँ त भित्रै बसेको मान्छेहरूलाई बढी।
हजुरहरू झन् दिलमा बसेर देख्ने हेर्नेले बढी देख्छन्।
हामी त्यही त, हामीलाई छुट्याउन सजिलो हुन्छ होइन, त्यो सही कुरो हो,
समाज भने रङ्गशाला भयो होइन, रङ्गशाला भयो, रङ्गशालाको डिला बस्नेले रङ्गशाला भेटको
हामीलाई हेर्न सजिलो होइन, यो भएको छ भने देखिन्छ, अथवा भोग्नु भएको हो व्यक्तिगत त्यो कुरो
हामी त्यहाँ भर्तिने कुरा हजुरले त डिला बसेर झन् यथार्थ कुरा
हो, सही कुरो। के भन्नु खोज्नु भएको थियो है?
मैले भन्न खोजेँ। अब यो अहिले हामीले सुख दुःख अध्यात्म इत्यादिको कुरा गऱ्यौँ, मोक्षको कुरा गऱ्यौँ। मोक्षको मार्ग भक्ति मार्ग कि ज्ञान मार्ग?
मोक्षको मार्ग कस्तो छ भने यसलाई भक्तिको स्वरूप नबुझिकन, ज्ञानको स्वरूप नबुझिकन, किनभने सबैले कसो भने भक्ति भन्ने एउटा मनमा राखेको कुरो छ होइन, ज्ञान केलाई भन्ने कुरो आफ्नो धारणा बोकेका छन् होइन। भक्ति मार्गले बताएको भक्तिको स्वरूपलाई हेर्नुहुन्छ भने, ज्ञान मार्गले बताएको ज्ञानको स्वरूपलाई हेर्नुहुन्छ भने, अब मान्छेलाई अहिले के छ भने उत्तर सिधै यो मार्ग हो भनेर ठाडो जवाब चाहिएको छ। अब यो ठाडो जवाब दिएर काम चल्दैन कि,
सबैलाई समेटिँदैन।
त्यो भनेको कस्तो छ भन्दाखेरि जबसम्म तपाईँलाई क्लियरिटी मिल्दैन कि भक्ति केलाई भनेको, ज्ञान केलाई भन्ने भन्ने जबसम्म स्पष्टता हुँदैन नि त, तपाईँको मनमा भक्ति भन्ने एउटा चिजलाई लिएर समाउनु भयो होला, ज्ञान यो चिजलाई, भक्ति यो चिजलाई, अनि मोक्ष मार्गको चाहिँ के छ भन्दाखेरि यसले त ज्ञानलाई भनिदियो, अब अर्कोले भक्तिलाई भन्दैला होइन। अब तपाईँले बुझेको ज्ञान र भक्ति र बताउनेले बुझेको ज्ञान र भक्ति दुइटै छुट्टै छुट्टै हुन्छ। फेरि त्यो स्थितिमा न तपाईँलाई सन्तोष हुन्छ, तपाईँको मनमा चाहिँ होइन भक्ति साधन हुनुपर्ने यसले ज्ञानलाई भनिदियो होला, अथवा मनमा यो थियो होला कि ज्ञान साधन हुनुपर्ने यसले भक्तिलाई भनिदियो होला भन्ने हुन्छ कि। त्यसको लागि चाहिँ यो कस्तो छ भने यस्ता किसिमको प्रश्नहरूको जवाब चाहिँ एकैचोटि हुँदैन। एकैचोटि दिने भनेको चाहिँ अब अहिले तपाईँको रिल बनाउने चलन अथवा टिकटकमा टाकटुक भन्दै सिद्धियो, यो गरेपछि सिद्धियो भने जस्तो कुरो हो। तर यसको लागि चाहिँ भक्तिशास्त्रले बताएको भागवतमा विशेष गरी भक्तिको वर्णन छ होइन, नारदजीले भक्तिको स्वरूप बताउनु भएको छ, गीतामा भक्तिको स्वरूपको वर्णन छ। त्यो सबैलाई परिमार्जन गर्दै हेर्नुहुन्छ भने के छ भने ज्ञानका पनि दुईवटा रूप छन्, भक्तिका पनि दुईवटा स्वरूप छ शास्त्रमा। कसो भने एउटा प्राथमिक भक्ति, प्राथमिक भक्ति मतलब साधन भक्ति, अर्को साध्य भक्तिको स्वरूपको वर्णन गरिएको छ होइन। यता ज्ञानको पनि रूपरेखा हेर्नुहुन्छ भने प्रथम यो तपाईँको परोक्ष ज्ञानको स्वरूप छ है, पछि अनि अपरोक्ष ज्ञानको स्वरूप छ। ठिक त्यो हिसाबले हेर्नुहुन्छ भने अब प्रथम साधन भक्तिको दृष्टिबाट हेर्नुहुन्छ भने साधन भक्ति चित्तलाई एकाग्र गर्नको लागि, परमात्मामा तन्मय गर्नको लागि, योग्यता विकास गर्नको लागि साधन भक्तिको आवश्यकता पर्दछ। ठिक छ, यो जरुरी हुन्छ। त्यो साधन भक्तिद्वारा के हुन्छ भन्दाखेरि साध्य भक्ति, पराभक्तिको प्राप्ति हुन्छ। अब पराभक्ति भन्नाले केलाई भनिन्छ भन्दाखेरि जबसम्म हामीले के छ भन्दाखेरि प्रेम हो नि त, भक्ति भनेको प्रेम हो। सातु परम प्रेम रूपा, नारदजीले भक्तिको स्वरूप वर्णन गर्ने बेला नारद भक्ति सूत्रमा के छ भन्दाखेरि परम प्रेम स्वरूप भनेर बताउनु भएको छ। अब प्रेम कहाँ हुन्छ भन्ने कुरो जबसम्म बुझिँदैन नि, अब परम प्रेम बुझ्ने धेरै टाढा हुन्छ हेर्नुहोस्। ठिक छ। अब यो प्रेमलाई बुझाउने क्रममा याज्ञवल्क्यले आफ्नो पत्नीलाई भन्नुभएको छ कि प्रेमको तपाईँको नजदिकी कहाँ हुन्छ, जो जति नजदिक हुन्छ त्योसँग त्यति बढी प्रेम हुन्छ। हेर्नुहोस्, यो हामीले भोगेको कुरो होइन। अलि टाढा हुने प्रेम कम हुँदै जान्छ, जति टाढा टाढा हुँदै गयो त्यति त्यति प्रेम कम हुँदै जान्छ। जति जति नजदिक हुँदै गयो त्यहाँ त्यति त्यति प्रेम बढ्दै जान्छ, होइन? अब यहाँ भूकम्प आयो भने घर भत्केला, हामी बाहिर जान्छौँ, होइन? भन्दा घरभन्दा बढी प्रेम त आफ्नो शरीरलाई छ। अब बच्चा थिचिन लायो, छोरा मर्न लायो भनेर घरै बेचेर भए पनि उपचार गराइन्छ, घरभन्दा बढी प्रेम त छोरामा रहेछ, होइन? अब भूकम्प आएको बेला अब छोरा पनि बिर्सेर बाहिर आफै निस्किन्छ, होइन? पछि याद आउँछ, ओहो बच्चा त भित्रै छुट्यो भनेर। पछि होइन आगो लागेको बेला त त्यस्तो हुन्छ नि। भनेपछि पर्यो होला।
त्यो विपत्ति पऱ्यो होला,
यसले के देखायो भन्दाखेरि तपाईँको प्रेमको प्रस्फुटन सबभन्दा पहिला स्वत, पछि विचार गरेपछि मोह भएपछि चाहिँ के हुन्छ भने त्यो प्रेम बाँडिनु अलग कुरो हो, स्वतस्फूर्तको रूपमा सबभन्दा पहिला प्रकट हुन्छ कहाँ रहेछ भने शरीरलाई। शरीरमा पनि अब एक ठाउँमा होइन, शरीरमा पनि हुने प्रेम प्रेमै हो, मोह भनौँ शब्दहरू।
मोह
अब त्यसमा पनि तपाईँको अलिकति रोग लागेपछि अलिकति क्यान्सर भयो भने बरु काटेर फालिदिउँ, यति चाहिँ बचाउँ भन्ने हुन्छ। अति रोग नभयो भने बरु शरीरै छोडिदिउँ हुन्छ। अब तपाईँको प्रेम के छ भन्दाखेरि एकभन्दा अर्को, घरद्वारभन्दा छोरामा प्रेम, छोरामा भन्दा शरीरमा प्रेम, शरीरमा भन्दा मनमा प्रेम, मनमा भन्दा पनि तपाईँको चेतना यसरी भित्रभित्र जाँदै गइसकेपछि अन्ततोगत्वा त्यो प्रेमको पराकाष्ठा कहाँ हुन्छ भन्दाखेरि स्वरूपमा नै गएर हुन्छ। हेर्नुहोस्, ठिक। अब मनले पनि दुःख दियो, मन पनि बेकार रहेछ भन्ने हुन्छ, बुद्धिले पनि धोका दिन्छ कुरा आउँछ। भनेपछि बुद्धि इन्द्रियहरू सबलाई छोड्दै गएपछि अन्ततोगत्वा मूल रूपमा शुद्ध चेतना रूप परमात्मा स्वरूप नै, त्यसलाई परमात्माको रूपमा वेदान्तले भन्छ, त्यसमा नै परम प्रेम गएर टिक्छ। हेर्नुहोस्, न शरीरमा, न इन्द्रियमा, न प्राणमा, न बुद्धिमा, अन्तिममा गएर परम प्रेमको आस्पदको रूपमा, आश्रयको रूपमा कहाँ रहने भन्दाखेरि त्यही चेतनको स्वरूपमा, आत्माको स्वरूपमा हुन्छ। यसलाई चाहिँ परम प्रेमको रूपमा भनिन्छ, होइन? अब के हुन्छ भने जबसम्म त्यो र म भन्ने भावना हुन्छ तबसम्म अपरा प्रेम हुन्छ। ईश्वरसँग जुन भक्ति हुन्छ नि अपरा भक्तिको रूपमा, ईश्वर स्वामी हो, म सेवक हुँ, म उसको सेवा गर्छु, भिन्नताको बुद्धि जबसम्म रहन्छ नि तबसम्म के हुन्छ भन्दाखेरि यो अपरा प्रेम नै हो, मुख्य प्रेम होइन, मुख्य भक्ति होइन। यो अपरा भक्ति चाहिँ त्यो पराभक्तिको साधन हो, त्यसैमा सेवा हुन्छ, चिन्तन मनन हुन्छ, यसैले के छ भन्दाखेरि पराभक्तिले विकसित गर्छ, बढ्दै जान्छ। त्यो यो अपरा भक्तिद्वारा भागवतमा पनि भक्तिद्वारा भक्तिको प्राप्ति भनेको छ, साफ त्यही लेखिएको छ। भक्तिद्वारा भक्ति कसरी प्राप्त भन्दाखेरि साधन भक्तिद्वारा, सेवा, श्रवण, कीर्तन, यो सख्य भाव होइन, यी सबै के छन् भने साधन भक्तिहरू, नवधा भक्ति, यी सबै के छ भन्दाखेरि साधन भक्तिहरू हुन्।
नमदा भक्तिबाट भक्ति
यी साधन भक्तिद्वारा चाहिँ पराप्रेम रूप, सर्वोत्कृष्ट प्रेम। अब सर्वोत्कृष्ट प्रेम कहिले हुन्छ भन्दाखेरि जबसम्म दुई भन्ने चिज रहिरहन्छ, त्यो र म भन्ने चिज रहिरहन्छ नि, तबसम्म के छ भन्दाखेरि केही न केही भय बाँकी रहन्छ। द्वितीयाद्वै भयम भवति। जबसम्म दोस्रो भन्ने चिज रहिरहन्छ तबसम्म केही न केही डर चाहिँ रहिरहन्छ। डर कहिले सिद्धिन्छ भन्दाखेरि दोस्रोपना जब मेटिन्छ, जीव र ईश्वरको बीचमा रहेको जुन यो दोस्रोपना हो नि, भिन्नता जब मेटिन्छ नि तब परम प्रेम प्रस्फुटित हुन्छ।
राधा र कृष्ण राधे भएपछि बल्ल
राधा र कृष्णको चाहिँ त्यही भएर राधा नै कृष्ण भन्छ नि, होइन, राधा नै कृष्ण बन्नुहुन्छ, कृष्ण नै राधा बन्नुहुन्छ, मतलब दुइटै एउटै तत्त्व हो।
राधे बन्नुभयो।
हेर्नुहोस्, त्यो हामीलाई प्रकट गर्नको लागि चाहिँ आह्लादिनी शक्तिको रूपमा राधा भन्नुभयो। भगवान् श्रीकृष्णको प्रेम यति भयो, चिन्तन गर्दा गर्दा राधा कृष्णको रूपमा र कृष्ण राधाको रूपमा हुनुहुन्छ। त्यहाँको भन्दाखेरि एक रूप भइगएको।
एक रूप भएपछि राधे
अब त्यसलाई राधा भन्नुहोस्, त्यसलाई कृष्ण भन्नुहोस्, उही कुरो हो कि। त जसको पहिला कसो भने भाव जहाँ जोडिएको हुन्छ नि,
होइन, राधा र कृष्ण भन्नुन्जेल हजुरले भनेकै जस्तो दुई आत्मा
अब यहाँ चाहिँ वेदान्तको दृष्टिले भन्नुहुन्छ भने चाहिँ दुई आत्मा रहँदैन, एउटै आत्मा, ठिक छ।
ए
भक्तिशास्त्र अनुसार चाहिँ के हुन्छ भने भक्ति, यो चाहिँ भक्तिशास्त्रमा चाहिँ विशेष गरी भेदशास्त्र भएको हुनाले चाहिँ त्यहाँ चाहिँ दुई चिज बाँकी रहन्छ, होइन। उपनिषद वेदान्तको दृष्टिबाट भन्नुहुन्छ भने चाहिँ उपनिषद वेदान्तले चाहिँ दुई चिज चाहिँ हटाइदिन्छ, एउटै मात्रै रहन्छ, त्यही राधा त्यही कृष्ण, दुइटैको अभेद स्वरूप हुन्छ, रस वैस रस स्वरूप मात्र बाँकी रहन्छ परम।
अनि राधे भनेर राधे स्वरूप
अब त्यसलाई राधा भन्नुहोस्, कृष्ण भन्नुहोस्, होइन। अब जसको भाव जहाँ छ, अब कसैले अब राधाको भक्ति गरिरहेछन् भने उनीहरूले राधैकै नाम लिन प्रिफर गर्छन्, होइन। कसैले कृष्णकै बढी प्रेम छ भने उनीहरूले कृष्णै भन्न चाहन्छन्। अब राधामा पनि के छ भन्दाखेरि र तपाईँको शक्तिको रूप भयो, राधाको रूप भयो, आ फेरि कृष्णको रूप भयो होइन। यसरी चाहिँ राधामा पनि कृष्ण घुसेका छन्, कृष्णमा पनि क्री तपाईँको के छ भने क तपाईँको कृष्ण रूप हो, री शक्तिको रूप भयो,
अघि हामीले दुई आत्माबाट एक आत्मा स्वरूप भएपछि पराभक्ति हुन्छ भनेर भने अब हामीले पनि
एक आत्मस्वरूप यो पराभक्तिको स्वरूप भयो होइन। अब ज्ञानको मार्ग सुन्नु। अब ज्ञानको मार्गमा पनि के हुन्छ भन्दाखेरि पहिला परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञानबाट चाहिँ के हुन्छ भन्दाखेरि जगत सत्य छैन, मिथ्या हो, भ्रान्ति रूप हो, जस्तो रूपमा देखिएको छ त्यस्तो रूपमा छँदै छैन।
अद्वैतवादी सिद्धान्त
ठिक। अन्ततोगत्वा कसो भन्दाखेरि अन्तिममा गएर एउटै परम सत्य छ भनेर पहिला के छ भन्दाखेरि केवल श्रवण गरेर परोक्ष ज्ञान मात्रै हुन्छ। अन्तत यो चित्तशुद्धि हुँदै गएपछि श्रवण मनन निधिध्यासन गर्दै गएपछि पछि गएपछि अब यसमा कोही कोही उपासक हुन्छन्,
एको ब्रह्म द्वितीय नास्ति
उपासना गर्दै गइसकेपछि अथवा यो श्रवण मनन निधिध्यासन गर्दै गइसकेपछि अन्ततोगत्वा त्यसको बोध हुन्छ, साक्षात्कार हुन्छ। अब त्यो साक्षात्कार हुने स्थितिमा जुन स्वरूपको बोध हुन्छ नि त्यो पराभक्तिको स्वरूपमा पनि त्यही नै रूप हुन्छ, फरक आउँदैन। ठिक। त्यो भावनाले गीतामा पनि भगवान्ले के भन्नुभएको छ भन्दाखेरि भक्तहरूको चारवटा यो क्याटेगोरी गर्नुभएको छ। आर्त जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। आर्त जिज्ञासु अर्थार्थी, ठिक। अब देखिएका, अब यसलाई चाहिँ एउटा अपराभक्तिका श्रेणीमा आउने भए 3 जना र पराभक्तिको श्रेणीमा आउने भए 1 जना। ठिक। अब यसमा चाहिँ आर्त अत्यन्त दुखी कष्टमा पसेको व्यक्तिले जहिले पनि भगवान्लाई पुकार्छ। हेर्नुहोस्, केही सिप्न लागिसकेपछि पैसा हुने होस्, सम्पत्ति हुने होस्, शक्ति हुने होस्, आफ्नो शक्ति क्षमता रहन्जेलसम्म चाहिँ हात खुट्टा फैलाउने हो होइन। अब त्यसले नभ्याएपछि अन्ततगत होइन ल प्रभु जे गर्छ तिमी नै गर भनेर शरणागत हुने सबैको स्थिति देखिएको छ।
शरणागत
हेर्नुहोस्, चाहे नास्तिक होस् चाहे आस्तिक होस् सबैको यही छ। ईश्वरै मान्दिनँ भनेर पनि बसेकाहरूलाई एकदम विषम परिस्थिति आइसकेपछि केही नलागेपछि ल देउताकै पूजा गरेर हुन्छ भने नि बरु गरौँला भनेर ऊ पनि लाग्छ। हेर्नुहोस्, मान्छेको त्यो विषमतामा त्यस्तो किसिमको बुद्धि बन्छ। यो आर्तभक्त मतलब पुकार्नु त पुकार्यो नि त ईश्वरलाई, तर यी आर्तभक्तहरू अर्थार्थी हुन्छन्। कोही चाहिँ लोभले प्रेरित हुन्छन् होइन। यति गरिदिएपछि अब मान्छेहरूले जस्तै धर्म परिवर्तन गराउने गराउने सबै किसिमले लोभैले त हो नि। यति पैसा दिन्छु क्रिस्चियन बन्दे मुसलमान बन्दे होइन, यो गर्दैला त्यो गर्दैला भन्छन्। यहाँ पनि यो देउताको पूजा गरेपछि तेरो यो हुन्छ होइन, यहाँ भाका हाल्ने त्यहाँ भाका हाल्ने भनेको यी सबै अर्थार्थी हुन्। अर्थको विशेष कामनालाई लिएर होइन, जस्तै असुरहरू सबै तपस्वी भयो नि, दैत्यहरूले त्यत्रो तपस्या गरेनन्, ठिक छ। त्यो ठुल्ठुला ऋषिहरूभन्दा बढी तपस्या त कसले गरेका छन् भन्दाखेरि असुरहरूले गरेका छन्, राक्षसहरूले गरेका छन्, दैत्यहरूले गरेका छन्। तिनीहरू जस्तो तपस्वी त अरूले गर्नै सक्दैन। हजारौँ वर्ष तपस्या गरेका छन्, त्यसरी बसेका छन्। अब ती सबै के को लागि भन्दाखेरि अर्थार्थी। भक्ति त गरे, तर के को लागि भन्दाखेरि अर्थको निमित्त, सम्पत्ति पाउनुको लागि, यसको लागि अथवा आफ्नो प्रयोजन सिद्ध गर्नुको लागि केही न केही कामना लिएर गरेका। यी के छ भन्दाखेरि ईश्वरसँग मतलब छैन, आफ्नो काम बनाउनुको लागि ईश्वरलाई नमस्कार गरेपछि हुन्छ भने ल गरौँ नि त भनेर मानिदिएको त हो नि, त्यो हिसाबले गरेका हुन् यी अर्थार्थी भक्तहरू। ठिक। यी तपाईँको तामस कोटिका भए, आर्त यो कसो भने आर्त यो तमोगुणमा रहेका छन्, अर्थार्थी रजोगुणमा रहेका छन्। अर्को सत्वगुणमा रहेका भक्तहरू पनि हुन्छन् जिज्ञासु कोटिका। उनलाई स्वार्थद्वारा प्रेरित भएको छैनन् अथवा कुनै दुःख कष्ट पनि भएको छैन, तर के छ भने संसार यो सृष्टि कसले गर्यो त, किन गर्यो त, त्यसको स्वरूप कस्तो छ, कहाँ जाने, के गर्ने भन्ने अब मनमा यो कसो भने जिज्ञासाले गर्दाखेरि ईश्वरको खोजीमा लागेका, उसमा भक्ति गरेका यी जिज्ञासु भक्त हुन्। यी सबै के छन् अपराभक्तिका कोटीमा आउँछन्। अनि त्यसपछि ईश्वरको स्वरूपलाई अब जिज्ञासु भइसकेपछि ईश्वरको स्वरूपलाई उसले बुझ्छ, ठिक छ, भक्तिको माध्यमद्वारा।
निराकार स्वरूप बुझ्छ कि साकार स्वरूप बुझ्छ?
दुइटै बुझ्छ उसले, ठिक छ। साकार र निराकार भन्नु के छ भन्दाखेरि हाम्रो यो विभ्रम मात्रै हो, ईश्वरको एउटै स्वरूप छ हेर्नुहोस्, ठिक छ। अब त्यसलाई साकार भन्नु निराकार भन्नु होइन, साकार पनि उसकै स्वरूप हो, निराकार पनि उसकै स्वरूप हो, ठिक छ। अब यो कसो भने सिद्धान्तहरू छन्। अब यो सिद्धान्तको पछाडामा परेर के हुन्छ भने एक आपसमा बुद्धिको यो वैभव हो होइन, बुद्धिको एक्सर्साइज हो यो, साकार मान्ने कि निराकार मान्ने। गर्नुपर्ने कार्य कसो भने श्रवण मनन निधिध्यासन नगरिकन हुँदैन, भक्ति नगरिकन हुँदैन होइन,
पहिला साकार रूपको ज्ञान गरेर साकार भक्ति गरेपछि अनि बल्ल निराकारमा पुगिन्छ भन्ने मान्यता हामीले बुझेको।
साकार नमानिकन ठिक छ। त्यही अब साकार पनि के छ भन्दाखेरि अब ईश्वरकै रूप हो, आकार जे जति देखिएको छ, उपनिषदले के भन्छ, सर्वम खल्विदम ब्रह्म भन्छ। जे जति देखिएको छ त्यो परमात्मा स्वरूप नै हो। अब आकार यदि परमात्मा होइन भने के उपनिषद झुट बोलिरहेछ त? साराका सारा आकार पनि परमात्माकै हो। अब यो आकार जुन आयो, मूलत तपाईँ हेर्ने हो भने आकारमा कुन आकारलाई खोज्दै जानु, आकारलाई खोज्नु भने निराकारमै पुग्नुहुन्छ। जे जति दुनियाँमा आकार छ पल्टाउँदै त्यसलाई खोतल्दै जानु, आकार भेटिँदैन त्यसको। कुनै पनि चिजलाई तपाईँ आकार मानेर हेर्नुहुन्छ भने नि, टोपीको आकार तपाईँ जस्तै पृथ्वीको आकार कसो अहिले हेर्ने फ्ल्याट छ, अलि माथिबाट हेर्नु भने गोलो छ, अझै टाढा जानुभयो भने धुलो कणको बराबर छ, पृथ्वीभित्र घुस्नुभयो भने फेरि अर्को रूप छ, छ कि छैन? मतलब कुनै पनि वस्तुको आकार मूलत भेटिँदैन, मायाले नै प्रदान गरेको, ठिक छ। मायालाई पनि सत्ता कसले प्रदान गरेको भने उसैले गरेको, त्यस कारणले आकार पनि उसैको हो, आकार रहित पनि उही हो। अब आकार चाहिँ के छ भन्दाखेरि मनमा बसाउनुको लागि सजिलो भएको हुनाले चाहिँ ध्यानको लागि, उपासनाको लागि चाहिँ यदि उपासना गर्नु छ भने आकार नभइकन हुँदैन, यदि ध्यान गर्नु छ भने आकार नभई हुँदैन, बिना आकारको उपासना साधना हुँदैन। त्यसको लागि चाहिँ आकारको आवश्यकता परेको हो, होइन? आकार पहिलेदेखि छँदैछ। अब त्यसैले खोजेर गयो भने निराकारलाई पनि भेटिन्छ। यो पनि आकार निराकार सबै उसैको स्वरूप हो।
महाकविले एउटा उल्लेख, तिम्रो गणितमा एकमा एक जोडी दुई हुन्छ, मेरो गणितमा एकमा जोडी एकै हुन्छ।
ठिक छ। अब यो चाहिँ अब परमात्माको स्वरूप भयो,
त्यो अद्वैतवादी दर्शन भयो। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म बाहेक केही पनि छैन, दोस्रो कुनै छैन, एउटा परमात्मा परमेश्वर बाहेक केही छैन।
होइन? तर त्यहाँसम्म
त्यसकारण एकमा एक जोडे नि एकै, एकमा शून्य जोडे नि एकै, शून्यमा एक अगाडि राखे नि पछाडि राखे नि एकै हो, एको ब्रह्म द्वितीय नास्ति। र परमात्माको स्वरूपमा सबैभन्दा पर गएर सोच्ने स्वरूप जुन दिव्य कुराहरू छन् त्यो निराकार स्वरूप छ, त्यो शून्य छ।
यो त निराकारै हो,
शून्य छैन, होइन? यसरी नभन्नु के। यो अहिले चाहिँ समस्या के छ भन्दाखेरि नि, हाम्रो शास्त्र नबुझिकन चाहिँ के छ भन्दाखेरि
शून्य छैन।
ए
अब अहिले सबै कस्तो छ, प्रब्लम के भइरहेछ भने थोरै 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 थोरैको जानकारी सबै चिजको छ, होइन? त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब आकारवादी पनि छन्, निराकारवादी पनि छन्, शून्यवादी पनि छन्, होइन? सुन्दाखेरि उस्तै उस्तै लाग्छ, होइन? तर त्यसको बिचमा कस्तो भन्दाखेरि गहनता धेरै ठुलो छ। शून्यवादी भनेर शून्यवादी बौद्धहरूको आफ्नो छुट्टै दर्शन छ, होइन?
त्यो भन्दा त्यो अर्थमा होइन, मैले अस्ति मात्रै एउटा
त्यसको होइन मूल रूप छुट्टै छ, होइन? होइन, शब्दको ठुलो भूमिका हुन्छ, होइन? अनि त्यो भावनाले
पढे अनुसार अलि माथिदेखि मात्रै भन्छु, तलदेखि भन्दैन। ब्रह्मा विष्णु महेश्वरको सृष्टि पनि शिवबाट भयो, शिव पनि प्रकृति र पुरुष भएर भयो। प्रकृति र पुरुषको जुन सत्ता छ त्यो शून्य सत्ता हो, त्यो परमात्मा परमेश्वर हो।
होइन त शून्य सत्ता भनेर कस्तो छ भने नि, अब कस्तो छ शब्द प्रयोग गरिन्छ, होइन? त्यसको गहनता हामीले बुझ्दैनौँ क्या, जबसम्म त्यो दर्शनलाई राम्रोसँग हामीले चिन्तन मनन गर्दैनौँ नि। अब शब्दको हेरफेरीमा चाहिँ के हुन्छ भने अब शून्यता शब्द बौद्ध दर्शनबाट आएको, ठिक छ। अब लेखकहरूले पनि अलिकति विचार गरेर शब्द लेख्दैन भने अब लेख्न अब फ्लोमा जान्छ, अलग कुरो हो। तर कस्तो छ भने हाम्रो मूल सिद्धान्त के छ भने र बुद्ध दर्शनको मूल सिद्धान्तमा अन्तर्मूलभूत के छ भने एउटा छवादी हो, एउटा छैनवादी हो, ठिक छ। शून्य भनेर चाहिँ उहाँहरूले केलाई भन्नुहुन्छ भन्दाखेरि संसारको मूलमा अस्तित्व छैन भन्ने शून्यवादको
त्यो त षड्दर्शनमा एउटा सिद्धान्त त्यो
होइन। होइन, षड्दर्शनमा पनि आस्तिक र नास्तिकको मूल भेद नै यही छ। अन्तत्वगत्वा तपाईँको अन्तिम तत्त्व खोज्नु पर्दाखेरि सबैमा अन्तिममा गएर खोज्नु पर्दा मूल तत्त्व एक छ भन्ने यहाँ हाम्रो आस्तिक दर्शनको सिद्धान्त हो। र बौद्ध दर्शनहरूले बुद्धिद्वारा खोज्दै गएको हुनाले चाहिँ ठिक खोज्दै गए खोज्दै गए खोज्दै गए, अन्तत केही पनि भेटेन। नभेटेपछि अन्तिममा मूल तत्त्व के पनि छैन, यो उहाँहरूको शून्यता भयो, ठिक छ। त्यो दुइटैमा एकदम फरक छ, ठिक। गर्ने साधनको प्रक्रिया उहाँहरू पनि श्रेष्ठ छ, विचारको प्रक्रिया छ। कतिपय सिद्धान्तहरू शून्य हो भने लगभग शून्यवादले दिएको सिद्धान्त र अद्वैतवादले दिएको सिद्धान्त उस्तै उस्तै पनि सुनिन्छ, देखिन्छ। तर मूलभूतमा के छ भन्दाखेरि दुइटैमा धेरै नै अन्तर हुन्छ, फरक छ।
फरक छ, सिद्धान्तै दर्शन नै फरक।
त्यो हुनाले त्यो हिसाबले बुझ्नुपर्छ, हेर्नुपर्छ है। यो भक्तिको तपाईँले सोध्नु भएन, तपाईँले मूल प्रश्न के गर्नुभएको थियो भने अब कुन बाटो हो भन्ने कुरो भयो, होइन?
मेरो जिज्ञासा आजलाई चाहिँ
त्यो बाटो भन्ने कुरो कस्तो छ भने त्यही त, भक्तिको स्वरूपलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ, ज्ञानको स्वरूपलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ होइन, अनि मोक्षको स्वरूपलाई पनि बुझ्नुपर्छ कि। ठिक छ, मोक्ष के हो भन्ने बुझ्नुभयो भने, भक्ति के हो भन्ने बुझ्नुभयो भने, ज्ञान के हो बुझ्नुभयो भने, अनि कसको के साधन भन्ने पछि तपाईँलाई कसो भन्दाखेरि भनिरहनु पर्दैन। स्वतः मोक्ष हो रहेछ, मोक्ष भनेको यस्तो स्वरूप छ, यसको लागि त यो साधन हुनु पर्यो भन्ने कुरो स्पष्ट हुन्छ। ठिक, त्यसको लागि चाहिँ बुझ्नु जरुरी छ कि केवल के भन्दाखेरि भक्तिद्वारा मोक्ष हुन्छ, ज्ञानद्वारा मोक्ष हुन्छ भनिदिँदैमा सन्तोष हुँदैन। बच्चाहरूलाई भनिदिनु अलग कुरो हो,
कसरी भन्ने कुरा
स्वरूप नबुझिकन चाहिँ कसो भने भक्तिको स्वरूप पनि बुझ्नु जरुरी छ, ज्ञानको स्वरूप पनि बुझ्नु छ। सबैको आफ्नो आफ्नो महिमा छ, हेर्नुहोस् होइन।
त्यो मैले मनन गरेँ, किनभने हामी शिक्षकहरूले नि बच्चाहरूलाई ल राम्रो बन, असल बन, यस्तो बदमास हुनु हुँदैन, असल बन भन्यो, तर असल के हो, असल कसरी भन्ने भन्ने बुझाउन सकेनौँ नि।
जस्तै अब भक्ति असलता के त? असलता के नबुझाइकन हुँदैन भन्ने कुरो थाहा हुँदैन।
त्यस्तै गरी
असलता के हो भन्ने कुरो नै नभइकन असल असल बन के बन भने असल असल भनेकै के हो?
त्यही त, त्यो बताउनै सकेन।
बाउमाले भनेको मान्नु असल हो कि चुपु चुपु दुध भात खानु असल हो कि खुरु खुरु पैसा कमाउनु असल हो कि लुटेर ल्याएर गर्नु असल हो कि असलता के हो त?
सरले भने खुरखुरु गर्नु असल।
होइन, त्यो नभइकन अब असल मात्रै भनेर भन्दैन। त्यही त तपाईँले मोक्षको साधन भन्नुभयो नि त,
अहिले पनि अब भक्ति हो कि ज्ञान हो भनेर त भन्यो।
भन्ने हो। त्यही त,
अब भक्तिमा कसरी जाने, ज्ञानमा कसरी जाने, भक्ति भने के हो, ज्ञान मार्ग भने के हो, कुन बाटो सजिलो छ, कुन बाटो जटिल छ, त्यो बारेमा त
त्यो नभइकन चाहिँ अनि प्रश्नको उत्तर आउँदैन। त्यही भएर पहिला पहिला ऋषिमुनिहरू कहाँ कोही प्रश्न गऱ्यो भने पनि प्रश्न पनि सोध्छ कि त्यसमा ऋषिहरूले प्रश्न सोध्नुहुन्थ्यो। पहिला पनि चलन यही त नि, जिज्ञासा सबैको मनमा देखो शास्त्रमा छ।
त्यही त, त्यो हरेक किताब पढ्यो, फलानु उवाच भन्यो, फलानुले सोध्या भन्यो, नारद उवाच भन्यो, नारदले सोधेको कुरो भयो।
अब शास्त्रमा के चलन छ पहिला पनि कस्तो छ भने जिज्ञासा हुन्थ्यो। जिज्ञासा गर्ने पनि एउटा तरिका हुन्छ नि त। अब त्यहाँ अनुसार शास्त्रहरूमा पनि के गर्नुभएको छ भने यही कुराहरूलाई लिएर ऋषिहरूको मनमा पनि खुल्दुली आउँछ, चिन्तन मनन हुन्छ, आखिर के हो सत्य खोज्दै जाँदाखेरि होइन पिप्पलाद ऋषिकहाँ जानुभयो। अनि अब के हुन्छ भन्दा कहिले पनि अब ऋषिहरूको बडा विचित्र तरिका छ प्रश्नको उत्तर दिने तरिका। कोही प्रश्न आएन, ल यो यही उत्तर भने सिधै दिनुहुन्न। आउनुभयो, ल ठिकै छ पिप्पलाद ऋषि जस्तो तत्त्वज्ञानी ऋषि, ल ठिकै छ तिम्रो प्रश्न त प्रश्न आयो, उत्तर आउँछ भने भनिदिउँ ल, तर बस, चित्तलाई शान्त गरेर बस केही समय भने एक वर्षमा राखिदिनु भयो आश्रममा। एक वर्षमा आश्रममा ऋषिहरू 6 जना बसे होइन, चिन्तन मनन गरे एक समयसम्म। एक वर्षपछि अनि बल्ल प्रश्न सोधे। एक वर्षसम्म किन राखेको भन्दाखेरि सोच्ने मौका दिएको थियो। मान्छेलाई के छ भन्दाखेरि एउटा खुल्दुली हुन्छ चित्तमा, बच्चालाई त्यो टफी खाइन्छ जस्तो होइन, खुर्र दौड्यो टफी खा नदिए पनि उसलाई फेरि चल्छ हेर्नुहोस्। त्यस्तो किसिमको जिज्ञासाले व्यक्तिले तत्त्वसम्म पुऱ्याउँदैन। त्यही भएर ऋषिले के गर्नुहुन्छ भने तिम्रो मनको खुल्दुली हो कि साँच्चीकै जिज्ञासा भन्ने कुरोलाई विचार गरेर पहिला 6 महिना वर्ष दिन, कोही कोही 12 वर्षसम्म राखिदिनुहुन्छ। ब्रह्माजीको कथा त 12 वर्ष अझ 32 वर्षको छ है, लामो समय राखिदिनुहुन्छ भनेर त्यो कस्तो छ भने मनमा त्यो जिज्ञासा चाहिँ चिन्तन गर्दै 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 यो रहेछ भन्ने कुरो हुन्छ। अनि त्यसपछि अब ऋषिहरूको पनि बडा विनम्रता छ, मलाई थाहा छ म उत्तर दिन्छु, कुनै पनि ऋषिले त्यस्तो भन्नुभएको छैन। उपनिषदहरू हेर्नुभयो भने प्रश्न गर्दाखेरि ठिक छ मलाई आयो थाहा छ भने दिउँला जवाब भन्नुहुन्छ। त्यत्रो जति ज्ञानी हुन्छ त्यति विनम्र हुँदै जान्छ नि त। त्यो
सामर्थ्यवान व्यक्तिलाई शिक्षा दिनुपर्छ भनेर त्यो कुराको होला जस्तो लाग्छ।
समर्थवान पनि हो र त्यसको कस्तो छ भन्दाखेरि जिज्ञासाको परिपूर्णता होस्, त्यसको लागि समर्थ पनि होस्, योग्य पनि होस् होइन, साथसाथमा जिज्ञासाको परिपूर्णता पनि होस्। केवल मनको त्यो हो खुजुली मात्रै नहोस्, एकछिन खुजुली आउँछ चिला सिद्धियो नि त, त्यस्तो नहोस्, त्यो परम तत्त्वसम्म पुग्ने जिज्ञासा उसले डेभलप गरोस् भन्ने हिसाबले पनि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, धैर्य होस् त्यसो
धैर्यता कायम गरोस्।
सामर्थ्यवान त्यो सिक्नलाई सक्षम होस्।
शास्त्र भनेको नक्सा पो हो नि त्यो परम तत्त्वलाई पत्ता लगाउने नक्सा मात्रै हो।
त्यो हिसाबले ल त्यो हामीले चिन्तन मनन गरौँ अलिकति। यो हाम्रो योग वासिष्ठको पनि अलिकति होइन टाइम त अघि नै भयो हो,
अलिकति सुनौँ, अलिकति सुनौँ,
अलिकति नियम पुरा गरौँ न होइन, नियम त पुरा गर्नु पर्यो। योग वासिष्ठ शान्ति पाठ गरौँ। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्माम् अवतु, तद्वक्तारम् अवतु, अवतु माम्, अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहनाववतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यश्छन्दसां ऋषभो विश्वरूपः छन्दोभ्योऽध्यमृतात् सम्बभूव समेन्द्रो मेधया शृणोतु। अमृतस्य देवधारणो भूयासं शरीरं मे विचर्षणं जिह्वा मे मधुमत्तमा कर्णाभ्यां भूरिविश्रुवं ब्रह्मणः कोशोऽसि मेधया पिहितः श्रुतं मे गोपाय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ अहं वृक्षस्य रेरिव कीर्तिः पृष्ठं गिरेरिव ऊर्ध्वः पवित्रो वाजिनीव स्वामृतमस्मि द्रविणं सवर्चसं सुमेधा अमृतोक्षितः इति त्रिशङ्कोर्वेदानुवचनम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोद निराकरणमस्त्वनिराकरणं मे अस्तु। तदात्मनि निरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य माणिस्थः श्रुतं मे मा प्रहासीरनेनाधीतेनाहोरात्रान् सन्दधामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रन्नोऽपि वातय मनः। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्भिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणिनोति तस्मै तं ह देवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यात् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत्पुंसां ब्रह्म तन्मङ्गलं परम्। अतिकल्याणरूपत्वान् नित्यकल्याणसंश्रयात् स्मर्तॄणां वरदत्वाच्च ब्रह्म तन्मङ्गलं विदोः। ओङ्कारश्चातुशब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान्माङ्गलिकाबुभौ तस्मान्माङ्गलिकाबुभाविति। यैरिमे गुरुभिः पूर्वं पदवाक्यप्रमाणतः व्याख्यातः सर्ववेदान्तास्तान्नित्यं प्रणतोऽस्म्यहम्, तान्नित्यं प्रणतोऽस्म्यहम्। ॐ शान्तिः शान्तिः शान्तिः। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञानं तथा ज्ञेयं द्रष्टा दर्शनदृश्यभूः कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञप्त्यात्मने नमः। स्फुरन्ति शीकरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। यो योग वासिष्ठमा वैराग्यको प्रकरण चलिरहेछ होइन। यसमा रामजीलाई दिएको उपदेश नै हो यही जिज्ञासाको। जस्तै हामीलाई जिज्ञासा भएको थियो, यद्यपि श्री हरिनारायणकै साक्षात् अवतारको रूपमा रामजी आउनुभएको छ, आए पनि अब किनभने मनुष्यको रूपमा आउनुभएको हुनाले मनुष्य चाहिँ उहाँले व्यवहार गर्नु उचित पनि हो। माया नै बडा विचित्र छ होइन। मायाको पर्दामा घेरिएर नै के छ भन्दाखेरि परमात्मा आएर उहाँले जीववत व्यवहार गर्नुहुन्छ। अब वस्तु त भन्ने हो भने प्रत्येक जीव नै के छ भन्दाखेरि त्यही परमतत्व नै भएर पनि आखिर रामको प्रतिनिधिको रूपमा अब एउटा उपास्य राम छुट्टै हुनुहुन्छ। अब यहाँ योग वासिष्ठमा चाहिँ जुन राम हुनुहुन्छ जिज्ञासु रामको रूपमा हुनुहुन्छ। ठिक छ, परब्रह्म परमात्मा नै के छ भन्दाखेरि जिज्ञासु रामको रूपमा उपस्थित हुनुभएको छ। त्यो हाम्रो जीवको जिज्ञासालाई प्रकट गरेर उहाँलाई त्यो स्वरूपमा प्रस्तुत गरिएको छ। हेर्नुहोस्, अब परमात्मा परब्रह्म परमात्मा उपास्य रामको रूपमा उपासना गर्ने त्यो छुट्टै प्रक्रिया हो। अब यहाँ चाहिँ जिज्ञासु रामको रूपमा चाहिँ यहाँ रामको वर्णन गरिएको छ। त्यसै कारणले रामलाई पनि यस्तो हुन्छ र भन्ने किसिमको देखाउनु भयो भने यो सबै मायाको पर्दा हो होइन। अब चेतन त हो नि, चेतन निर्लेप भए तापनि दुःख त तपाईँलाई हुन्छ कि हुँदैन? हुन्छ, सबैलाई हुन्छ, कष्ट सबैलाई हुन्छ। अब दुःख कष्ट पीडा भन्ने कुरो सबै के छ भने स्वाद भन्ने कुरो मिठो त सबैलाई लाग्छ नि त होइन। मिठो लाग्ने भने के भने भ्रान्ति हो वस्तु त भन्ने। यदि मिठो साँच्चैकै मिठो हुने भए भए त्यही चिज एउटाले खान्छ अर्कोलाई मिठो लाग्छ, अर्कोलाई फेरि मिठो लाग्दैन। भनेपछि युनिभर्सल त होइन नि त। राम्रो भन्ने चिज पनि तपाईँले यसलाई राम्रो भन्नु होला, फेरि अर्कोले होइन यो त राम्रो छैन भन्छ। यो राम्रोपना के हो त? भ्रान्ति होइन। त्यस्तै किसिमले सुख दुःख भन्ने कुरो पनि के छ भने त्यही चिजले एउटालाई सुखी गराइरहेको छ, एउटालाई दुःखी गराइरहेको छ। अब सुख दुःख भनेको जस्तै ख भने आकाशलाई भन्छ कि संस्कृतमा, सुखम छ नि त, सु भनेको राम्रो अनुकूल, खम भनेको आकाश, आकाश भनेको हृदय, मनको भित्र रहेको खाली ठाउँ चाहिँ दङ्ग पर्यो, राम्रो भयो भने जस्तो भइदियो भने त्यहाँ सुख जस्तो प्रतीति हुन्छ, प्रतिकूल भइदियो भने त्यसलाई दुःखको रूपमा हामीले प्रस्तुत गर्छौँ होइन। अब अनुकूलता र प्रतिकूलता पनि के छ भने हामीले मानेको आधारमा हुने हो। यो चाहिँ ठिक छ है भन्ने भावना केले हुन्छ नि समाजले, संस्कारले, आफ्नो अभ्यासले दिलाइदिएको। हेर्नुहोस्, त्यही कुरो डङ्की डुङ कुटेर मसाज गर्दाखेरि आनन्द आयो भन्छ है, कसैले त्यही कुरो गर्यो भने यसले पिट्यो भन्छ। हेर्नुहोस्, मालिस गरेको त बराबरै हो नि त। अब कसैले डन्डाले टक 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 हान्यो भने यसले पिट्यो भन्छ होइन, त्यही मसाज गर्दा टक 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 हान्दाखेरि मसाज गर्यो भन्छ। हिर्काइ त यही त हो नि, तर भावना के भयो भन्दाखेरि मान्यता होइन, यो चाहिँ राम्रो भन्ने मान्यताले मसाज गरेको हुनाले त्यही बेला उसलाई सुख
प्रेमपूर्वक भयो,
प्रेम कुरा होइन, जोरै गरे पनि प्रेमै नभयो भने पैसा तिर्यो भने के प्रेम हुन?
प्रेमपूर्वक भयो त्यो मसाज गर्दा।
होइन, जस्तै बच्चालाई आमाले प्रेमले नै पिटेकी हुन्छ नि त, भए तापनि उसले चाहिँ त्यो पिटेको भन्ने ठान्यो नि त। मतलब उसले प्रेम गरोस् नगरोस् कुरो होइन, आफूले के ठानिएको छ,
अनुभव के
ठानेको कुरो हो र तपाईँले के वासना बोक्नु भएको छ। कुनै पनि चिज स्वतः मिठो हुँदैन, स्वतः नमिठो हुँदैन, ठिक छ। अब भात हामीलाई नेपालीहरूलाई मिठो लाग्छ, खाइरहेछौँ, त्यही विदेशीहरू आयो भने के बिहानै भात बेलुकै भात, भातै भइसक्यो नेपाली भन्छन्। उनीहरूलाई अब एक दिन त खाना ठिकै छ, दोस्रो दिन नै मिठो लाग्दैन। अब हामीलाई के हो भन्दाखेरि त्यसको वासना छ, संस्कार छ, खाएन भने चित्त बुझ्दैन, एक दिन भात खाएन भने खै खायो के नखायो के नखायो जस्तो हुन्छ, किनभने त्यो संस्कार भयो। कुनै चिजलाई बार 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 रिपिट गरिसकेपछि आदत बन्छ, त्यो आदत पूर्ति भएको पछि हामीलाई सुखको अनुभूति गराउँछ, यो भ्रान्ति गराउने हो। सारा संसार यसरी नै चलेको छ होइन। अब यो कुरोलाई नै बताउनुको लागि होइन, यी कुराहरूलाई नै देखाउनुको लागि चाहिँ राम परमात्मा नै के छ भन्दाखेरि एउटा परब्रह्म परमात्मा जीवको रूपमा शरीर धारण गरेर होइन, अब यो मायालाई खेल बनाएर आउनुभएको छ र उहाँकै चरित्रलाई चाहिँ यहाँ प्रस्तुत गर्दै यो वैराग्यको प्रकरण छ। अब वैराग्यको प्रकरणको नि मूल तात्पर्य के हो भने यसमा 6वटा प्रकरण छ, वैराग्य, त्यसपछि मुमुक्षु प्रकरण आउँछ। कुनै पनि लक्ष्य गन्तव्य सुनिश्चित भइसकेपछि लक्ष्यभन्दा इतर भिन्नप्रतिको तपाईँको राग कम भएन भने लक्ष्यप्रतिको प्राप्ति, हाम्रो त्यसप्रतिको लगाव सम्भव हुन सक्दैन, ठिक छ। अब यहाँ वैराग्य वैराग्य भन्ने सुन्छौँ होइन, अब वैराग्य शब्द बडा अचम्मको टर्मको छ कि सामान्य अब घर परिवारमा वैराग्य भन्ने कुरो आयो भने चाहिँ खत्तमै भन्ने जस्तो कुरो आउँछ होइन। तर वैराग्य भन्ने चिज चाहिँ वैराग्य र अनि अहिलेको भाषामा भन्नुपर्दा डिप्रेसन, दुई कुराहरू छन् है होइन। यो बुझ्नु जरुरी छ कि बुझेन भने यो अब अहिलेको समाजलाई वैराग्य भन्नु होइन, यो वैराग्य भएछ डिप्रेसनमा गएछ भन्ने जस्तो लाग्छ होइन। सूक्ष्म अन्तरहरू छन् कि यसको बिचमा। वैराग्य भनेको सत्वगुणको प्रभावले गर्दाखेरि आउने चिज हो, डिप्रेसन भनेको तमोगुणको प्रभावले गर्दाखेरि आउने चिज हो। दुइटैमा मूलभूत के अन्तर छ? एउटा मोह तमोगुण कारण भइरहेको छ, जहाँ शरीर भारी हुन्छ, आलस्य आउँछ, केही गर्न मन लाग्दैन। त्यही वैराग्य शरीर हल्का हुन्छ, उत्साह हुन्छ, प्रसन्नता हुन्छ। वैराग्य भनेको कुनै पनि वस्तुप्रतिको आसक्ति नहुनु, मतलब एकदम नटाँसिनु। व्यक्ति टाँसिएपछि के छ भन्दाखेरि विवेक गर्न सक्दैन। जबसम्म वैराग्य हुँदैन तबसम्म विवेक आउँदैन। एउटा कुरो बुझिराख्नुहोस् होइन, कुनै चिजप्रतिको तपाईँको लगाव छ भने, जस्तै के हुन्छ भने कुनै गाउँमा हेर्नुहोस् होइन, कुनै न कुनै गाउँमा एउटा उट्टङ्गे मान्छे हुन्छ हेर्नुहोस्, सबैको आफ्नो गाउँमा काहीँ न काहीँ यस्तो डेढो मान्छे हुन्छ होइन, काहीँ न काहीँ हुन्छ। सारा गाउँले कसो भन्दाखेरि विचार गरेर गयो होइन, यो अलिकति त बाटोमा उसले के ढुङ्गा राखिदिन्छ कि अथवा के राखिदिएला के न के गरिरहन्छ। अब उसको के हुन्छ भन्दाखेरि सारा गाउँले देख्छ यो गलत गरिरहेछ, यो सबैलाई परेसानी गरिरहेछन्, उसैको लागि के लाग्छ भन्दाखेरि होइन मैले ठिकै गरेको जस्तो लाग्छ। त्यो किन हुन्छ भन्दाखेरि उसको कुनै अथवा बाटोमा अथवा केमा उसको केही न केही चित्त नदुख्या नबुझ्या होला, दुख्या होला होइन, केही न केही हुन्छ गाउँमा, काहीँ न केही हुन्छ। अब ऊ त्यो वस्तुप्रति जोडिएको हुन्छ, 5 वर्षदेखि 10 वर्षदेखि 20 वर्षदेखि 50 वर्षदेखि लगाव हुन्छ। अब अरूलाई त त्यो मतलब छैन। कुनै चिजप्रतिको आसक्ति बढी भइसकेपछि अब यसबाट हुने फाइदा र बेफाइदा भन्ने उसले देख्नै सक्दैन। एउटा ढुङ्गो पनि तपाईँको साथमा 20 वर्षदेखि छ भने त्यो तपाईँ फाल्न सक्नुहुन्न, दुखाइदिए पनि प्रेम हुन्छ। अब आसक्ति भन्ने त्यो चिज हो। आसक्तिले के छ भन्दाखेरि बुद्धिलाई अन्ध बनाइदिन्छ, हेर्न दिँदैन। यो महाभारतको कथा छ नि धृतराष्ट्रको, सारा दुनियाँले भनेको छ होइन, भनेर पनि के छ भन्दाखेरि नजदिकीको कारणले गर्दा, आसक्तिको कारणले उसले सही सही निर्णय गर्न सकेन नि त। अब यही के छ भने वैराग्यले चाहिँ दृष्टि दिन्छ, हेर्नुहोस्, विचार गर्न सक्ने क्षमता दिन्छ। जहाँ वैराग्य आउँछ, वैराग्य भनेको सत्वगुणको प्रभाव, सत्वगुण भनेको प्रकाश हो। यथार्थ देखिसकेपछि, जस्तै मानिलिउँ एउटा पित्तलको डल्लो छ है, तमोगुणको कारणले गर्दाखेरि तपाईँलाई मोह हुन्छ, सुन भनेर बोकेर हिँडिरहनुहुन्छ। सत्वगुणको प्रभावले यथार्थ देखाइदिन्छ, सुन होइन यो तामा हो, धातु नै हो, यत्रो भारी बोकेर के गर्नु, यसको कुनै किमतै छैन। अब हेर्नुहोस्, रजोगुण, तमोगुण र सत्वगुणको यति प्रभाव हो नि, वस्तु त्यही हो। तमोगुणले गर्दाखेरि दुःख दियो, आसक्ति बढायो, र सत्वगुणले गर्दाखेरि प्रकाश बढाइदियो, त्यो वस्तुप्रति ठ्याक्कै कस्तो भन्दा राग हट्यो। त्यो वैराग्य र यो डिप्रेसनमा के फरक आयो भन्दाखेरि मूलत वस्तुप्रतिको राग नहुनु, राग नहुनु भनेको आसक्ति नहुनु, त्यो वस्तुको सत्य तथ्य देख्न नसक्नु यो डिप्रेसन हो। र वस्तुलाई यथार्थ रूपबाट जानेर चाहिँ त्यसबाट अलग्ग भइदिनु यो वैराग्य हो। ठिक। अब यहाँ वैराग्यको प्रकरण छ, वस्तुको यथार्थ नदेखिकन, अब यो वैराग्य नभइकन के छ भन्दाखेरि लक्ष्यप्रतिको तपाईँको झुकाव हुन सक्दैन। यसको लागि चाहिँ जस्तै योगमा पनि के भनेको छ भने योग दर्शनमा वैराग्य अभ्यास वैराग्याभ्याम तन्निरोध भनेर उपाय बताएको छ। कुनै पनि चिजको लागि के को चाहिन्छ भन्दाखेरि दुई चिज बढी आवश्यक बताएको छ। कुनै पनि चिज गर्नको लागि, लक्ष्य प्राप्त गर्नको लागि कसैले के गर्नु छ भने अब यो योगको लागि भनेर त्यहाँ समाधिको लागि भनेर उपाय बताइएको हो। तर वस्तु त भन्ने हो भने केवल समाधिको लागि मात्र होइन, कुनै पनि लक्ष्य हासिल गर्नको लागि यो दुईटा नभइकन हासिल सम्भव हुँदैन। के भन्दाखेरि अभ्यास र वैराग्य। ठिक। अब वैराग्यले के गर्छ भन्दाखेरि चित्तको जुन फ्लो छ नि, प्रवाह, चारैतिर बगेको जुन चित्त छ त्यसलाई रोकिदिन्छ। जस्तै अब तपाईँको अहिले पानी परिरहेको छ बाहिर होइन, अब पानी परेको जताततै छरिएर गयो नि त। अब त्यो छरिएको पानी यदि तपाईँलाई पानी एकट्ठा गर्नु छ भने सबैतर्फ रोकेर एक ठाउँमा कुलो बनाइदिनु पऱ्यो नि त। कुलोले मात्र के गर्छ भन्दाखेरि पानीलाई दिशानिर्देश गर्छ। त्यस्तै किसिमले पहिला कुलो बनाउनुभन्दा पहिला पानीलाई त रोक्नु त पऱ्यो नि एक ठाउँमा। खोलाबाट पानी ल्याउनुको लागि पहिला खोलालाई त रोक्नुपर्छ, ढुङ्गासुङ्गा राखेर यताउति राख्नुपर्छ, पानीको प्रवाहलाई रोक्नुपर्छ। त्यस्तै किसिमले हाम्रो चित्तको जुन प्रवाह छ, हाम्रा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रियहरू छन् होइन, यिनीहरूको यी के भन्दाखेरि यी ढोकाहरू हुन्, द्वारहरू हुन् नि त। यिनीहरूको माध्यमद्वारा चित्त निरन्तर प्रवाहित भइरहेको छ, यहीँ नै बगिरहेको छ। अब ती बगेको प्रवाहलाई वैराग्य रूपी बाँधद्वारा रोक्नुपर्ने हुन्छ। जबसम्म रोकिँदैन नि तबसम्म के छ भन्दाखेरि चित्तलाई कुनै एक ठाउँमा लगाउन सकिँदैन। 10 ठाउँ छरिएको चित्तले के एउटा चिज सोच्न सक्छ त? सक्दैन नि। चित्त एकदम चञ्चल भएको बेला पढ्न पनि सक्दैन, काम पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन। पसलमै बस्नु पर्यो भने पनि चित्त अब चञ्चल भयो भने उसले व्यापार गरेर खाँदैन, के पनि गर्न सक्दैन। त्यसै कारणले चित्तलाई स्थिर बनाउनको लागि वैराग्य चाहिन्छ। मतलब गर्न लागेको कुरो बाहेक बाँकी कुरोबाट चित्तलाई तानेर ल्याउनु पर्ने हुन्छ। अब तानेर ल्यायो, यो वैराग्यको नाम भयो। अब ल्याइसकेपछि चित्तलाई रोकेर मात्रै राख्ने त, यदि त्यसलाई गति नदिने हो भने खोलामा ढुङ्गासुङ्गा राखेर माटो साटो ल्याएर होइन पुरा थुनियो, थुनेर त्यसलाई बाटो नदिने हो भने त्यो के हुन्छ? फुट्छ कि फुट्दैन? खोला फुट्छ, झन् उपद्रव मचाउँछ। त्यसै कारणले वैराग्य मात्रै के छ भने उपाय होइन। वैराग्य त चाहिन्छ, साथसाथमा त्यो वैराग्य भनेको के छ भन्दाखेरि चित्तको चारैतर्फ छरिएको जुन गति छ त्यो गतिलाई रोक्नको लागि वैराग्य आवश्यक छ। एक ठाउँमा केन्द्रीकरण गराउने, केन्द्रीकृत गरिसकेपछि चित्तलाई काहीँ न काहीँ दिशा देखाउनु अति आवश्यक छ। त्यो दिशा देखाउनको लागि अभ्यास चाहिन्छ। अभ्यास भनेको चाहिँ के छ भन्दाखेरि लक्ष्यप्रतिको साधन के हो, उपाय के हो, जानुपर्ने कसरी हो भन्ने बाटो हेर्दै हेर्दै त्यसमा अभ्यासबाट जानुपर्ने हुन्छ। यो दुईटा भएन भने चाहिँ फेरि वैराग्य मात्रै धारण गर्यो भने मान्छे बौलाउँछ। वैराग्य त भयो, कसैसँग मतलब भएन, ठिक छ, तर उसको गन्तव्य दिशानिर्देश भएन, ब्रह्मज्ञानीहरूको कुरो भएन। यो चाहिँ कसो चित्तमा चाहिँ वैराग्य धारण गरेर ल संसारसँग केही मतलब छैन होइन, गुप्प फुलेर मात्रै बस्यो, मतलब विषयप्रति आसक्ति पनि छैन, त्यो पनि मतलब छैन, तर उसको गन्तव्य भएन भने चाहिँ ऊ के छ भन्दाखेरि चित्तमा अब कतिसम्म रोक्ने त, वासनाको नि एउटा लिमिट हुन्छ। या त ऊ डिप्रेसनमा जान्छ बिस्तारै बिस्तारै, या त त्यो चित्त यस्तो गरेर फुट्छ कि समाजमा त्यो भयानकै भएर निस्किन्छ, समाजको लागि नै घातक हुन्छ। त अभ्यास त्यसको लागि चित्तलाई फेरि बिस्तारै बिस्तारै एउटा दिशा लक्ष्यको निर्देश गर्नुपर्ने हुन्छ।
त्यसको लागि ध्यान,
त्यसको लागि अब उसको गन्तव्य के छ, लक्ष्य के छ होइन, मोक्ष मार्ग छ भने त्यसको लागि उसको स्थिति के छ। पहिला चित्त सर्वथा अत्यन्त कलुषित छ, अत्यन्त कठोर छ भने पहिला कर्मयोगद्वारा तीर्थाटन गराइन्छ होइन, गीताको उपदेशअनुसार। त्यसपछि कर्मयोगद्वारा केही हदसम्म चित्तका ठुला ठुला मलहरू होइन कम भइसकेपछि चित्त बडा अब कस्तो भन्दाखेरि तामसिक व्यक्तिलाई राजसिक बनाउने हो।
एकाग्र
तामसिक व्यक्ति भनेको निकम्मा व्यक्ति छ, केही गर्दैन भन्ने, त्यस्तो व्यक्ति उत्साह छैन, सुतिरहन्छ, पल्टिरहन्छ। त्यस्तो व्यक्तिलाई गतिशील बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, गतिशील बनाउनु भनेको कर्म योगद्वारा चाहिँ कर्म गरायो, बरु मन्दिर जाऊ, पूजापाठ गर, तीर्थयात्रा गर, समाज सेवा गर, होइन, केही गर्दैन भने बरु कुच्चै लगाऊ, नदी नै सफा गर, नाला सफा गर, कमसेकम अरूको त भलो हुन्छ। यो तामसिक प्रवृत्तिबाट राजसिक प्रवृत्तिमा ल्याउने काम हो। कर्म भनेको के छ भन्दाखेरि व्यक्तिको तामसिक प्रवृत्तिलाई हटाएर राजसिकमा ल्याउने। रजोगुण मात्रै गरेर त भएन नि त, रजोगुणले फेरि शान्ति चाहिँ दिँदैन। हेर्नुहोस्, मान्छेले जतिसुकै समाजसेवा गर्नु शान्ति चाहिँ हुँदैन। हेर्नुहोस्, यो पक्का कुरो हो, किनभने यी सबै क्रियाकलाप भनेको रजोगुण हो।
कामना हुन्छ नि त त्यसमा,
कामना पनि हुन्छ। यो क्रियाकलापले के छ भन्दाखेरि दौडाइ नै रहन्छ। हेर्नुहोस्,
तृप्ति हुँदैन, अनि दौडाइरहन्छ।
दौड मात्रै हो। त्यसले गर्दाखेरि उसको रजोगुण मल त कम भयो। हेर्नुहोस्, जो तामसिक प्रवृत्ति थियो त्यो चाहिँ हट्यो। त्यसै कारणले गर्दाखेरि उत्कृष्ट त भयो, पशुताबाट त उठेर आयो, तर उसको चञ्चलता त मेटिएन नि त। चञ्चलतालाई मेटाउनुको लागि अनि अघि भक्तिको कुरा आयो नि, भक्ति साधन हुन्छ। हेर्नुहोस्, उपाय हुन्छ, त्यसको लागि उपासना गर्ने, ध्यान गर्ने, उपासना गर्ने, भक्ति गर्ने। यसरी गर्दै गएपछि चित्त बिस्तारै बिस्तारै कोमल हुँदै जान्छ, एकाग्र हुँदै जान्छ। त्यस्तो एकाग्र चित्तमा अनि बल्ल के छ भन्दाखेरि त्यो परम तत्त्व प्रस्फुटित हुन थाल्छ, होइन, प्रकट हुन थाल्दछ, अनि ध्यान ज्ञानको अवस्था आउँछ। यसरी चाहिँ के छ भन्दाखेरि यो बिस्तारै बिस्तारै बाटो देखाउने, अब कसको कहाँ योग्यता छ भन्ने कुरो गुरुले बताउने कुरो हो, ईश्वरले अनुग्रह गर्ने कुरो हो। आफूलाई कतिलाई अब उत्कृष्ट भएकोलाई थाहा हुन्छ, नत्र प्रायः चाहिँ गुरुलाई यसको यो योग्यता यति छ भन्ने कुरो। जस्तै अब बाउलाई त थाहा हुन्छ नि छोराको के स्थिति छ भन्ने कुरो, किनभने बाउ एकजना छोरै थियो, छोरै नै के छ आखिर बाउ बन्ने हो, बाउ नै छोरा बन्ने हो, त्यही भएर बाउलाई थाहा हुन्छ। त्यस्तै गुरुलाई पनि के छ भन्दाखेरि त्यो भड्किने प्रोसेस सबै भड्केर सड्केर आएर होइन देखेर अनि बल्ल के छ भन्दाखेरि ऊ स्थितिमा पुगेका हुन्छन्। अब कोही कोही पूर्वजन्ममै त्यो गरेर आइसकेका हुन्छन्, कोही यही जन्ममा भड्किँदै भड्किँदै अनि त्यो स्थितिमा पुगेका हुन्छन्, मतलब सबै भोगेर आएका हुन्छन् नि त। त्यही भएर चाहिँ आफ्नो स्थिति चाहिँ बढी अब त्यस्तो किसिमको यो श्रोत्रिय र ब्रह्मनिष्ठ त्यस्ता गुरुहरूलाई चाहिँ हेर्दै थाहा हुन्छ व्यक्तिको यो स्थिति। चित्त शान्त हुने व्यक्तिलाई लगभग सबैलाई जो चित्त शान्त भएको ध्यान अवस्थामा बसेका छन्, ध्यान स्थितिमा पुग्ने व्यक्तिहरूलाई चाहिँ यो व्यक्तिको मनस्थिति यो छ भन्ने कुरो देखिन्छ, थाहा हुन्छ नि। यसरी चाहिँ अभ्यास वैराग्यको मार्ग बताउनु भएको हुनाले यहाँ चाहिँ पहिलो प्रकरण चाहिँ वैराग्यको प्रकरण हो। यो योग वासिष्ठमा वैराग्यको प्रकरणले चाहिँ के छ भने रामजीको चित्तको स्थितिलाई यहाँ वर्णन गरिएको छ। अब यो कथा चाहिँ अब खास चाहिँ सुतीक्ष्ण नामक ब्राह्मणले सोधेको हुनाले चाहिँ उनलाई अगस्त्यजीले सुनाउनु भएको हो यो कथा। र त्यही कथाको प्रसङ्गमा यो कथाभित्र कथामा चाहिँ के छ भने अनि पछि लेख्न चाहिँ हाम्रो वाल्मिकीजीले लेख्नुभएको। वाल्मिकीजीले दुईजनालाई कथा सुनाउनु भएको थियो। एउटा भरद्वाजलाई सुनाउनु भयो, उहाँको आफ्नो शिष्य हो, पहिला सुनाउनु भयो। पछि फेरि अर्को अरिष्टनेमी नामक राजा आएका थिए उनका, त्यो चाहिँ इन्द्रले पठाएर एउटा बडा विचित्र कथा थियो हिजो आएको थियो प्रसङ्गमा। मतलब व्यक्तिको त्यो कर्मको कुरा थियो नि, कर्म र भक्तिको पराकाष्ठा भइसकेपछि देवताले पनि त्यहाँ सहयोग गर्छन्। कहीँ कहीँ उपनिषदमा चाहिँ देवताले विघ्न हाल्छन् भनेर लेखाएको छ है, भनेर लेखाएको छ।
इन्द्रले विघ्न हाल्छ।
यहाँ चाहिँ इन्द्रले सहयोग गरेका छन्। बडा विचित्र। अब इन्द्रको इच्छाको कुरो हो नि, किन एउटै इन्द्र हुँदैन, अलग अलग इन्द्र हुन्छन् होइन। अब कोही ज्ञानी इन्द्र पऱ्यो होइन, कोही अज्ञानी इन्द्र हुन्छन्, राजा अलग अलग हुन्छन् नि त। कहिलेकाहीँ राम्रा राजा पनि आउँछन्, सबैलाई जनतालाई सुख पनि दिन्छन्। अब गलत नेता आउँछन्, सबलाई दुःख दिएर देशलाई दुःखी बनाउँछन् होइन। अब इन्द्रहरू अलग अलग छन्। कहीँ कहीँ इन्द्र त्यस्तो उपनिषदहरूमा चाहिँ के लेखिएको छ भने मूल रूपमा यी जीवहरू देवताहरूका पशु हुन्, मनुष्यहरू पशु भन्नाले अब भोग्य पदार्थ हुन् नि त। अब यहाँ सबैले इन्द्रलाई पूजा गरेको छ, उसलाई पूजा गरेको छ, देवता भनेर मानेको छ होइन, आहुति गर्ने, नमस्कार गर्ने, मान सम्मान गर्ने देवताहरू मक्खा। अब यिनीहरू ब्रह्मज्ञानतर्फ लागे भने, ज्ञान मार्गमा लाग्यो भने कुरो बुझ्छन्, परमात्मा स्वरूप नै बन्छन्। अब कसले भोलि पूजा गर्ने त? पशु कम हुने हो नि त। अब पशुपालकले एउटा पशु कम भएको त राम्रो चाहँदैन नि त, राम्रो मान्दैन। एउटा पशु भयो भने कम हुने भयो, घाटा लाग्ने हुने हो। त्यस्तै देवताहरूले पनि यो घाटा लाग्छ भनेर ब्रह्मविद्या चाहिँ गर्न दिँदैनन् भन्ने उपनिषदमा त्यो छ। यो सामान्य स्टेटमेन्ट भयो। अब कोही कोही देवताहरूमा पनि के छ भन्दाखेरि इन्द्र देवता पनि अब ज्ञानी पनि हुन्छन्। कहीँ कहीँ इन्द्रले त्यो पनि भनेका छन्, मैले हजारौँ सन्यासीलाई मान्ने केही फरक परेन भनी पनि भनेका छन्, त्यस्तो पनि भनेका छन्। भन्न खोजेको आचरणमा नरहेका त्यस्ता अनेकौँहरूलाई उनले ठिक पनि पारे, राजा हुन्, ठिक पार्नु उनको कर्तव्य पनि हो।
अब काहीँ काहीँ कसो भन्दाखेरि ब्रह्मज्ञानी इन्द्रहरू पनि छन्। त्यही इन्द्र र विरोचन ब्रह्माजी कहाँ गएर उनले परमतत्त्वको बारेमा जिज्ञासा पनि राखेका छन्। यहाँका इन्द्र चाहिँ ज्ञानी इन्द्र परेछन् होइन। अब यो आयो के भएको थियो भने अरिष्टनेमी राजा अत्यन्त कुशल राजा थिए। उनले अनेकौँ प्रकारका आफ्ना राज्यहरू सुव्यवस्थित गराएर सबै आफ्नो धर्मकर्म गर्ने जे जति कर्म कर्तव्यको परिपालन गरिसकेपछि अब उत्तरावस्थामा चाहिँ अब यो राज्य जति गरे पनि आखिर कुहिने कुरो हो, आखिर जति गरे पनि संसारमा सन्तोष भन्ने चिज हुँदो रहन्छ। यो गर्यो त्यसपछि अर्को, अर्को गर्यो अर्को, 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 कहिलेसम्म यसरी दौडिरहने, गर्न पनि कर्तव्य उनको आयुसम्म गरिहाले। पछि त्यसपछि छोराहरू पनि योग्य भइसके, ठुला भइसके, अब उनीहरू पनि पर्खेर बसिरहेछन्। ठिक छ, बाउले सम्पत्ति छोड्यो भने छोरा कहिले मर्ला भनेर बसिरहन्छ है। अब त्यस्तै हुन्छ नि त। अब छोरा योग्य भइसक्यो, राज्य शासन गर्नलाई योग्य भइसकेको छ, बाउले कुर्सी छोडेन भने यो कहिले मर्ला भनेर पर्खिनु पर्ने हुन्छ। अलिकति सोझो छ भने, टेढो छ भने मारेरै भनी बस्छ, त्यस्ता पनि हुन्छन्।
सबै जस्तो थुनेर भए नि राख्नुहुन्छ।
अनेकौँ गर्छ, अनेकौँ प्रकारका हुन्छन्। अब उनी अरिष्टनेमी राजा विचारवान थिए, विवेकी थिए होइन, सद्गुणी थिए र सत्कर्ममा निरत भएको हुनाले विचारवान थिए। ल अब आफ्नो पनि यो कति नै गर्ने हो राज्य, आखिर गर्नु पनि कर्तव्य निभाइहाल्यो, छोरो पनि योग्य भइहाल्यो, उनलाई छोरालाई राज्यहरू वितरित गरिदिएर ल तिम्रो आफ्नो गर, म आफ्नो परमार्थ सुधार्छु, सत्य के हो परमार्थ के हो त्यसको चिन्तनमा लाग्छु भनेर अनि अब तपस्या मार्गमा लागे होइन। काहीँ बगलमा जङ्गलमा कुटीसुटी बनाएर आनन्दसँग तपस्या गरेर चिन्तन मनन गर्दै लागेको छ। उनको त्यो उत्कृष्टतालाई देखेर तपद्वारा प्रभावित भएर इन्द्र सन्तुष्ट भए अनि दूत पठाए, ल यस्तो त सज्जन व्यक्ति, राम्रो व्यक्ति त हामी कहाँ आउनुपर्छ भनेर। अहिले राम्रो राम्रो मान्छेहरूलाई हामी जसरी सम्मान गर्छौँ नि त, त्यस्तै इन्द्रले पनि यो यस्तो राम्रो व्यक्तिलाई त, योग्य व्यक्तिलाई त
राज्यको गहना भनेर लग्यो।
ल्याउनुपर्छ भनेर इन्द्रले दूत पठाए, ल स्वर्गमा लिएर उसलाई पठाए। अनि अरिष्टनेमीले त्यो दूतसँग चिन्तन मनन गरे, स्वर्गमा त जानु त जाने, तर त्यहाँका स्थिति के छ कसो छ, जानुभन्दा पहिला त विचार त गर्नु पऱ्यो नि, कहाँ जाने किन जाने, गएर के हुन्छ नगएर के हुन्छ, प्रो र कन त बुझ्नु पऱ्यो, लाभ र हानि त विचार गर्नु पऱ्यो नि त। मूर्ख त होइन उहाँ पनि, विचार विवेकले जहाँ पनि के छ भन्दाखेरि गर्नुभन्दा पहिला विचार गर्नु भनेको हो। ए राम्रो छ भनेर मरिहत्ते हाल्ने होइन। कुनै पनि चिज संसारमा राम्रोको विपक्षमा नराम्रो पनि हुन्छ, त्यो विचार गर्नु। संसारमा यस्तो कुनै पनि चिज छैन जो केवल राम्रो मात्रै होस्, ठिक, यो भ्रान्ति हो केवल राम्रो हुने। संसारमा देखिने कुनै पनि चिज राम्रो छ भने त्यसको पछाडिपट्टि नराम्रो धेरै लुकेका हुन्छ। त्यसै कारणले अब तिमीले स्वर्ग त बोलायो, इन्द्रले बोलाउनु त भयो, यो बडा सम्मानको कुरो हो, उहाँलाई नमस्कार छ, तर त्यहाँको राम्रा कुरा के के हुन् नराम्रा कुरा के के हुन् सबै बताऊ, अनि त्यसपछि जाने नजाने पछि विचार गरौँला भनेपछि दूतले अब सबै विस्तारमा बताउँछन्। राम्रो त स्वर्ग भनेपछि अब के हो, परम उत्कृष्ट अन्तिम सुखको त्यहाँ सीमा त्यही मानिन्छ होइन, लोकमा संसारमा भनेको तुरुन्तै मिल्ने सुखको उत्कृष्ट अवस्थालाई नै स्वर्ग भनिन्छ। यन्न दुःखेन सम्भिन्नं न च ग्रस्तम अनन्तरम भनेर मीमांसाले पनि के छ भन्दाखेरि जहाँ दुःखको संश्लेष हुँदैन त्यस्तोलाई नै स्वर्ग भनिन्छ, त्यस्तो सुख हो। सङ्कल्प गर्ने बित्तिकै जे चाह्यो ती फट्ट उत्पन्न हुन्छ। जस्तै मनमा होइन सोच्ने बित्तिकै चित्र आउँछ नि, अब त्यो बाहिरै हुन्छ स्वर्गमा, त्यति हो। मनमा जे जे सङ्कल्प गर्नुहुन्छ होइन, मनमा सोचेको कुरा फटफट हुन्छ त्यहाँ चाहिँ, यहाँ चाहिँ हुँदैन। मनमा चाहिँ त्यो लड्डु मात्रै पाक्ने हो होइन, यहाँ चाहिँ त्यहाँ भौतिक रूपमा प्राप्त हुन्छ स्वर्ग भनेको त्यो हो। दूतले त्यो भन्यो। अनि घाटा के त? घाटा यो हो कि अब तपाईँले मात्र भनेको कुरो छैन नि त, तपाईँ बाहेक अर्को पनि छ, अर्कोले पनि भने फटाफट पुग्छ फेरि त्यहाँ होइन। अब स्वर्ग जाने भनेको धर्मकर्म गरेर हो, तपाईँभन्दा बढी धार्मिक छ भने तपाईँले भन्दा बढी उसलाई मिल्छ फेरि। तपाईँ र उसको कुरो विरुद्ध भयो भने तपाईँले एउटा कुरो गर्नुभयो सङ्कल्प, उसले अर्को सङ्कल्प गर्यो, दुइटै विपरीत सङ्कल्प पऱ्यो भने कसको पूर्ति हुने त? भनेपछि तपाईँभन्दा बढी जो बलियो छ, जो बढी धर्मात्मा छ, जो पुण्यवान छ, उसको कुरो पुग्छ भनेपछि तपाईँको कुरो नपुग्दा त दुःख हुन्छ कि हुँदैन? मतलब एउटै कुरोलाई होइन, जस्तै अब स्वर्गमा त एउटै कुरो भन्दाखेरि दुइटैले दुइटै वस्तु पाइहाल्छ नि, त्यहाँ त केही कुरो भएन। तर कसो भने एउटाले चाहिँ एउटा सङ्कल्प गर्यो, यहाँ चाहिँ कस्तो भन्दाखेरि यो ठाउँमा चाहिँ ठुलो वटवृक्ष आओस्, यसको आनन्दसँग यहाँ चाहिँ बसौँ भनेर एउटाले सङ्कल्प गर्यो। अर्कोले होइन यही ठाउँमा चाहिँ पारिजात फुल आओस् अनि म यसमा बसौँ भन्ने सङ्कल्प गर्यो। भनेपछि दुइटै विपरीत सङ्कल्प भयो नि त।
त्यस्तो स्थितिमा विपरीत सङ्कल्पमा कसको सङ्कल्प पुरा हुने त? दुईटैको सङ्कल्प विपरीत भएपछि पुरा हुँदैन नि त। एउटै ठाउँमा एउटै कालमा एउटै विषयलाई लिएर ठिक उल्टो कल्पना भइसकेपछि दुइटै मध्ये एउटाको मात्रै हुन्छ। हेर्नुहोस्, या त दुइटैको हुँदैन, दुइटैको भएन भने फेरि स्वर्ग के स्वर्ग भन्नु होइन, दुइटै मध्ये एउटाको त हुन्छ। अब जसको हुन्छ ऊ बढी बलशाली हुने भयो, ठुलो हुने भयो। अब जसको भएन उसलाई दुःख हुने भयो कि भएन? मनले भने जस्तो चिताको हुनुको लागि स्वर्ग गयो, त्यहीँ त्यही भएन। आफूभन्दा ठुला पनि छन्, पदमा बसेका छन्, इन्द्र जति त ताकत त उनलाई मिल्नेवाला छैन। आखिर त्यहाँको राजा र प्रजामा त फरक पर्छ, प्रजामा पनि अनेकौँ प्रकारका विभेदहरू छन्, आफूभन्दा साना पनि छन्। यस्तो किसिमको विषमता चाहिँ त्यहाँ पनि छ, स्वर्गमा पनि छ। भनेपछि उनले विचार गरे यही विषमता यहाँ पनि छ, मभन्दा ठुला राजा पनि छन्, साना राजा पनि छन्, ठुला राजालाई देखेर ईर्ष्या पनि भइरहेछ, साना राजालाई देखेर घमण्ड पनि भइरहेछ। आखिर त्यही मानव परिस्थितिमा लिएर स्वर्गमा जाने हो भने खास काम छैन। यसलाई तिमी जाऊ, इन्द्रदेवलाई प्रार्थना गर, म चाहिँ त्यहाँ नजाने भएँ भन्ने उनले विचार गरे। मतलब त्यहाँको गुणलाई पनि हेरे र दोषलाई पनि हेरे। विचार गरेर उनले के देख्छ भन्दाखेरि कुनै विशेष लोभ भएको भए, विशेष कामना भएको भए, तृष्णा भएको भए भने दौडेर जान्थे। अब विचार भएको हुनाले उनी दौडेर गएनन्। त्यो भनेपछि अब इन्द्रले यो कुरो बुझेपछि यी अब योग्य भएछन्, अधिकारी भएछन्, के का भन्दाखेरि ब्रह्मज्ञानका। अब तत्त्व जिज्ञासु भएको हुनाले ठाउँमा पुर्याइदिनुपर्छ भने यहाँ इन्द्रले चाहिँ यहाँ करुणा गरेका छन्। तिनलाई अनि कहाँ पुर्याइदियो भने ल दूतलाई भने ल उनलाई चाहिँ अब वाल्मीकि ऋषि कहाँ पठाइदियो। अब उनी कहाँ गएर यो श्रवण मनन गर्ने योग्य भएका छन्। चित्तमा शान्त अवस्था छ, विषयप्रतिको आसक्ति छैन र विचार विज्ञानले यिनी परिपूर्ण छन्। अत यिनी वाल्मीकि कहाँ यिनलाई लगेर जाऊ र उहाँसँग प्रार्थना इत्यादि गर भनेर पठाइदिइसकेपछि यो गुरु कहाँ विधिवत इन्द्रले करुणा गरेर वाल्मीकि कहाँ पठाइदिन्छन्। र वाल्मीकिजीले अनि यो अरिष्टनेमीलाई चाहिँ यो योग वासिष्ठ कथा सुनाउनु भएको छ। त यहाँ पहिला लेखेर शिष्यलाई पढाउनु भएको थियो, भरद्वाज चाहिँ उहाँको साक्षात् शिष्य हो। त्यसपछि यो अरिष्टनेमी राजा पनि गएर जिज्ञासा गरेको हुनाले चाहिँ पहिला पहिला यस्तो यस्तो घटना भएको थियो भनेर उहाँले यो कथा सुनाउनु भयो। अनि त्यो कथामा चाहिँ उहाँले के भन्दाखेरि यसको लागि चाहिँ तिमी जिज्ञासु भएछौ, तिमी रामायण सुन। रामायणको पूर्व भागमा रामजीको पुरै चरित्र छ, त्यसले मनको कलमसलाई हटाउँछ। त्यसपछि यो उत्तर रामायणको रूपमा, यसलाई काहीँ काहीँ उत्तर रामायण, काहीँ काहीँ महारामायण पनि भनिन्छ है। महारामायणको रूपमा तिमी यो महारामायण सुन भनेर भगवान् रामको बारेमा बताउनुहुन्छ। अनि उनलाई जिज्ञासा हो रामको हो, कस्तो हुनुहुन्थ्यो, उहाँको चरित्र के छ, कसो छ बताउनु नि त भन्दाखेरि अनि यहाँको रामको संक्षेपमा उहाँको परिचय दिँदाखेरि चाहिँ यहाँ रामको यहाँ कथा छ। रामजीको कथाको प्रसङ्गमा चाहिँ अनि खास रामजीको वर्णन गर्नु खोजेको त रामजीको चित्तमा उदय भएको वैराग्यको बारेमा यहाँ विस्तारपूर्वक यो पुरै प्रकरणमा वर्णन गरिएको छ। रामजी यहाँ तीर्थयात्राको पनि बडा मिठो प्रसङ्ग छ। यसमा के हो भने रामजीको जन्म त के छ भने दशरथजी बुढो भइसकेपछि हुनुभएको हो। बुढो भइसकेपछि सन्तानको कामना थियो, सन्तान नभएपछि उहाँले पुत्रेष्टि यज्ञ लगाएर यज्ञको मार्फतद्वारा चाहिँ धेरै बुढो भइसकेपछि जन्मिएपछि अब सन्तानको बडा प्रेम हुन्छ नि त, बुढौतीमा सन्तान जन्मेपछि त बडा प्रेम थियो, रामसँग बडा उनको प्रेम लगाव थियो। उहाँले शिक्षा दीक्षा पनि दिन लगाउनु भयो। लगभग राम 15 वर्षको आसपासै हुनुहुन्थ्यो। शिक्षा पढाइ लेखाइ गरेर घर फर्किँदाखेरि उहाँको उमेर 15 वर्ष पुगेको थियो। त्यो बेला लगभग 15 वर्षमा पढाइ पुरा भयो। घर फर्किसकेपछि अनि यताउति हेरेपछि उहाँलाई चाहिँ अब सबै देश विदेश हेरेर के छ दुनियाँ जान्ने इच्छा भएछ। पिताजीसँग प्रार्थना गर्नुभयो, ल अध्ययन त भयो, अब यो अध्ययन मात्रै गरेर भएन, यसो दुनियाँ देश दुनियाँ पनि त हेर्नु पऱ्यो नि त, किनभने भोलि अब राजा बन्नु छ। अब यो सबै पक्का कुरो हो, रामजी नै राजा बन्ने भन्ने कुरो। अब एक त गुणमा नि बडा श्रेष्ठ हुनुहुन्थ्यो, विनम्र स्वभावको हुनुहुन्थ्यो होइन। रामजीको विशेषता के थियो भन्दाखेरि स्मित पूर्वभाषी उहाँको विशेषता थियो। उहाँको बडा सुन्दर सुन्दर विशेषण छ। उहाँको स्वभावै कसैसँग बोल्नु पऱ्यो भने यसले बोल्छ अनि मात्र म बोलौँला भनेर कुर्ने स्वभाव थिएन। मुस्कुराएर हजुर के छ नमस्कार भनेर पहिल्यै बोलिहाल्ने, त्यो पनि मुस्कुराएर आनन्द छ, यसले बोल्ला अनि मात्र म बोल्छु भनेर त्यो कसरी मनमा एउटा हुन्छ नि, म ठुलो त ठुलो भन्ने किसिमको भावले व्यक्तिले के गर्छ भन्दाखेरि म बोल्दिनँ यसले बोल्यो भने मात्रै बोल्छु भन्ने किसिमको हुन्छ नि त। तर रामजीमा अब हृदय विशाल भएपछि यसले बोल्ने कि त्यसले बोल्ने, अब प्रेमसँग कुरा गर्ने, त्यस्तो बडा विनम्र स्वभाव थियो। अनि पिताजीसँग प्रार्थना गरेपछि ल हुन्छ नि त, ल जाऊ भनेर पिताजीले व्यवस्था गरिदिनुहुन्छ। साथमा लक्ष्मण र शत्रुघ्न पनि अनि अन्य अन्य राजकुमारहरू अनि त्यसपछि तीर्थको विशेषता बताउनु पऱ्यो नि त। गएर मात्रै भएन नि त, घुमेर आयो केही थाहा नै भएन, त्यस्तो घुमाइले केही फाइदा हुँदैन। त्यही भएर अब तीर्थयात्रा गर्ने पनि के छ भने शास्त्रको विधान जाँदाखेरि त्यो तीर्थको विशेषता, त्यहाँ कसले तपस्या गर्नुभयो, के छ, यसको भौगोलिक स्थिति के छ, यहाँ कस्ता कस्ता वनवृक्षहरू लताहरू छन् भन्ने जानकार भएका पुरोहितलाई लैजानु भनेको छ कि। त्यही भएर यो महाभारतको वनवास कालमा पाण्डवहरूलाई जो वनवास भएको थियो नि त, त्यस कालमा अनि ऋषिहरूले उहाँलाई भन्नुभएको थियो कि घुम्न थाल्नुभयो, जङ्गल जङ्गल भड्किन थाल्नुभयो। अनि ऋषिहरू कहाँ भेट्दाखेरि यसरी तिमीहरू भड्किने काम नगर, त्यत्तिकै 13 वर्ष बित्छ होइन, केही हुँदैन, यसरी चाहिँ भड्केर हुँदैन, तिमीहरू के गर्ने, एकजना राम्रो पुरोहितलाई लिऊ। पुरोहित भनेकै अर्थ हामीले चाहिँ यहाँ पण्डितलाई भन्ने पुरोहित भनिन्छ, नराम्रो शब्द भन्छौँ। पुरोहितको मतलब पुरो मतलब अगाडि, साक्षात हित गर्ने व्यक्तिलाई पुरोहित भन्छ। सिधै अब यहाँ आउनुहोस्, यसरी यो यो ठाउँको यो यो विशेषता हो, यहाँ यहाँ जाने, यसरी यसरी, मतलब तत्काल हित गर्ने जो व्यक्ति हुन्छन् उनीहरूलाई पुरोहित भनिन्छ। त्यसरी राम्रो खालको एउटा विज्ञ व्यक्तिलाई चाहिँ तपाईँहरू साथमा लिनुहोस्, अनि मात्रै तपाईँको यो कसो भन्दाखेरि यो दुःख कष्ट हुँदैन, यो तपाईँको तपस्या हुन्छ, पुण्यदायक यात्रा हुन्छ, नत्र भड्केर मात्रै जिन्दगी व्यर्थ बिताएर काम छैन। मतलब त्यो कुनै पनि चिज गर्नुहुन्छ भने दुःखमा पनि कसो भने त्यसको सार्थकता ढुन्नुहोस् क्या। पाण्डवहरूलाई अब जङ्गलै बस्नु थियो, तर जङ्गलै बसेर पनि जङ्गलमा त्यत्रो घुम्दाखेरि उहाँहरूलाई तीर्थयात्राको फाइदा होस्, पुण्य पनि होस्, जानकारी पनि होस्, अध्ययन पनि होस्, त्यो हिसाबले चाहिँ ऋषिहरूले भनिदिएपछि ल हुन्छ भनेर उहाँहरूले चाहिँ श्रेष्ठ ज्ञान विज्ञान सम्पन्न धौम्य ऋषिलाई बनाउनु भएको थियो। धौम्य ऋषिलाई चाहिँ आफ्नो पुरोहित बनाएर अनि उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ गएपछि त्यहाँको ठाउँको विशेषता, भौगोलिक स्थिति सबै बताउने होइन, पौराणिक कथादेखि वर्तमानको कथाहरू सबै उहाँले जान्नुभएको थियो, त्यो बताइदिनुहुन्थ्यो। त्यस्तै यहाँ रामजीको पनि जाने बेला अन्य ब्राह्मणहरूलाई, अन्य विज्ञहरूलाई साथमा लिएर अब सबै ठाउँ घुम्नुभयो। तीर्थयात्रा केदारनाथ जानुभयो, बद्रीनाथ जानुभयो, यता उल्लेख छ अनेकौँ प्रकारका तीर्थहरू घुम्नुभयो। 64 लिङ्गको पनि उल्लेख छ यहाँ, नेपालमा 64 लिङ्ग छ नि, त्यो 64 लिङ्गको पनि यहाँ लगभग 64 लिङ्ग जानुभयो भनेर लेखाएको छ। काशी जानुभयो, त्यो समयको जति पनि तीर्थ प्रसिद्ध तीर्थहरू छन्, 11 ज्योतिर्लिङ्ग, द्वादश भन्ने स्पष्ट चाहिँ उल्लेख छैन, काशी जानु भनेर चाहिँ लेखाएको छ।
11 ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग,
त्यसपछि अनेकौँ प्रकारका नदीहरू नालाहरू परिभ्रमण गर्दै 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 सबै देश दुनियाँ देखेर उहाँ कसो भन्दाखेरि यसरी चाहिँ राज्यमा फर्किनुभयो। अब फर्किसकेपछि उहाँको स्थिति अब बदल्यो। हेर्नुहोस्, पहिला चाहिँ बडा घुम्नुभयो, दुनियाँ देख्नुभयो होइन, तीर्थयात्राको क्रममा अब विधिवत तीर्थयात्रा गर्नुभयो। अब भरतजीको चाहिँ के थियो भने प्रायः उहाँ मामा घरतिरै बस्नुहुन्थ्यो, अनि रामजीको साथमा लक्ष्मण र शत्रुघ्न हुन्थे यो यात्राको क्रममा चाहिँ। अब तीर्थयात्रा गर्दै जानुभयो, गर्दै गएपछि तीर्थयात्रामा अनेकौँ प्रकारका अघि हामीले कुरा गरेका थियौँ नि त, तीर्थयात्राको लाभ के भन्दाखेरि सारा दुनियाँ देखिसकेपछि मनको जुन कल्मष छ त्यो कम हुँदै जान्छ। आग्रह जो छ नि, मूर्खताको लक्षण के हुन्छ भन्दाखेरि परिवर्तन नहुनु मूर्खताको लक्षण
चित्तवृत्ति निरोध हुन्छ,
हो। के हुन्छ भने व्यक्तिले कस्तो छ भने सोच विचार नगरिकन एउटा समातेपछि यही हो यही हो, म त मरिगै टेर्दिनँ भन्ने हुन्छ नि त। किन भन्दाखेरि त्यो बुद्धिको एउटा जडता हो। हेर्नुहोस्, समझदारी आइसकेपछि यो पनि ठिक छ त्यो पनि ठिक छ जस्तो लाग्छ कि। समझदारी किन भन्दाखेरि आखिर यो गएर पनि अन्ततगत यो पनि नाशवानै छ, त्यो पनि गएर नाशवान छ। अब कोही विचारवान छ भने उसले सम्झाए यो काल परिस्थिति अनुसार यो गरेपछि यति हानि हुन्छ, यो गरेपछि यति चाहिँ हानि हुँदैन है भन्ने विचार गरेपछि हानि नहुने काम चाहिँ गरौँ नि त भनेर उसले आफ्नो आग्रह त्याग दिन्छ। हेर्नुहोस्, त्यो विवेकीको लक्षण हो। यसमा चाहिँ एउटा के छ भन्दाखेरि बुद्धिमत्ता र निष्ठामा फरक के हुन्छ भन्दाखेरि बुझेर स्थिर भएर कायम रहनु यो निष्ठाको लक्षण हो। बुझ्दै नबुझिकन मेरै गुरुको 12 टक्का भनेर बस्नु चाहिँ मूर्खताको लक्षण हो। अब त्यसमा चाहिँ अब कहिलेकाहीँ भाग्य साथ दियो भने ठिक पनि आउँछ। अब कसो भन्दाखेरि त्यो भाग्यको भरमा बस्नु त्यो मूर्खता हो। त्यसै कारणले चाहिँ देशकाल परिस्थिति बुझेर बुद्धिमा कसो नि उन्मेष लिएर आउनु, बुद्धिमा पवित्रता सात्विकता ल्याएर बोध जगाउनु यो सात्विक कार्य हो। अब तीर्थयात्राले चाहिँ यो गराउँछ। हेर्नुहोस्, रामजीको पनि तीर्थयात्राको अनेकौँ प्रकारका यसरी भर्खर भर्खर 15 वर्ष लागेर 16 वर्ष पनि पुग्नु भएको थिएन। त्यो हिसाबमा अब आइसकेपछि रामजी फर्केर आउनुभयो। आइसकेपछि उहाँको कसो भन्दाखेरि विषयप्रतिको आसक्ति हट्दै गयो। यता पनि अब दुनियाँ आखिर के रहेछ भन्दाखेरि परिवर्तन हुने रहेछ, कुनै पनि चिज स्थायी छैन, भन्ने कुरो देख्दै देख्दै गएपछि उहाँलाई राज्यप्रति पनि विरक्ति हुँदै गयो। अब के गर्ने कसो गर्ने भन्दाखेरि एकान्त बस्न थाल्नुभयो। उहाँको रूपरेखा नै चेन्ज हुन थाल्यो। सुन्दर सुन्दर उहाँको कमल नयन होइन, नील कमल जस्तो आँखा छ भनेर वर्णन गरेको छ। चञ्चल आँखा पनि कस्तो भन्दाखेरि यसो बस्दै गएपछि रामजीलाई त्यो भएको देखेपछि भरतजीलाई बडा यो यता हाम्रो दशरथजीलाई बडा चिन्ता भएछ कि छोरो त झन् तीर्थयात्रा घुमेर आएको, अब बाबामालाई चिन्ता भयो नि त, अब झन् टोलाएर बस्न थाल्छ, एक्लै बस्न थालेछ, के भयो कसो भन्ने बडा चिन्ता परेछ। अनि त्यही समयमा चाहिँ विश्वामित्रको त्यहाँ आगमन हुन्छ। ठिक छ, विश्वामित्रले अनेकौँ प्रकारको कुरा भन्नुहुन्छ, यसलाई चाहिँ भोलि सुनौँला है, समय भयो। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ल बन्द गरिदिनु।